दर्शकहरू सबैजनालाई नमस्कार, म राजेश गंगाई विराटनगरबाट। अहिले यहाँनिर चाहिँ आजको भ्लगिङ यता संसारी माई स्थानको बारेमा यहाँनिर तपाईँहरूलाई देख्न चाहन्छु। यसरी यो संसारी माई स्थानको बारेमा अहिले त्यो भर्खर सुरुवातको भ्लगिङ यहाँ आज शनिबार धेरै टाढाबाट के अरे आउनुभएको स्थानीय बासिन्दाहरू यसरी यो संसारी माईको दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। आज शनिबार जाडो धेरै छ। अनि यहाँ चाहिँ धेरै यो बसको त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यसरी कहाँबाट आउनुभएको दाजु? इटरीबाट। ए ल ठिक छ हजुर। अनि यसरी म आज यो ठाउँको बारेमा चाहिँ राम्रोसँगले बुझ्न यहाँ आउनुहुने दर्शन गर्नुहुने के अरे यात्रुहरूको चहल पहल। आज यो संसारी माई स्थान रङली बजारदेखि विराटनगर जाने के अरे बाटोमा अहिले देख्न सक्नुहुन्छ तपाईँहरू राम्रोसँगले। यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई म राम्रो तरिकाले दर्शन गर्ने आउनेहरूको भिडभाड। यो चाहिँ विराटनगरबाट आउने सिटीहरूको चाप। अनि यतातिर यता हाम्रो ट्राफिक सर कन्ट्रोल गर्दै आजको शनिबारको दिन यहाँ धेरै नै भिडभाड हुने गर्छ। त्यसले गर्दाखेरि हुन त अब यो खास गरेर अघि यो अहिले समयको 4:30 बजेकोले गर्दाखेरि सायद यहाँ दर्शन गर्ने आउनेहरूको अलिकति भिडभाड पातलो भयो होला। तर जाडो पनि त्यस्तै छ। अनि मान्छेको भिडभाड, यतातिर मिठाई पसल। अनि यो म चाहिँ गेटबाट चाहिँ भित्र पस्दै तपाईँहरूलाई पहिला चाहिँ यहाँको चाहिँ के अरे संसारीको दर्शन गराइदिन्छु। त्यसपछि यसरी केटाकेटीको लागि खेल्ने कुराहरू टन्नै देख्न सक्नुहुन्छ। फल के अरे खेलौनाहरू, मिठाई पसलहरू, अनि यसरी हेर्न सक्नुहुन्छ मजाले। यसरी ए चालेन त कखन आएको?
ए 10 बजे, 9
10 बजे बा घुरार बेला आएको को? म च्यानल गरेर एकछिन ल आएको खतम कार्यक्रम। यहाँ देख्न सक्नुहुन्छ यतातिर हाम्रो हजुरबा हजुरआमा मिठाई लिँदै। के छ मिठाईको रेट?
रेट भाउ 70 किलो।
70? सस्तो छ होइन? ले एकछिन नि गर्छौँ ल। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ अब मेरो गाउँलेहरू अब हजुरबा पर्नेहरू भेटघाट भएको अवस्था। अनि यता मिठाई पसल। अनि यसरी चाहिँ तपाईँको म यहाँभित्र संसारी मन्दिरतिर प्रवेश गर्दै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हुन त चहलपहल धेरै नै हुन्थ्यो, तर अब अहिले समय पनि अलिकति अफ भएको छ। समय धेरै नै अब यो तपाईँको लास्ट टाइम भएकोले गर्दाखेरि के अरे अहिले मान्छेहरू सबै गइसक्नु भएको। अनि यहाँनिर चाहिँ बहिनीहरू सायद टिकटक बनाउँदै बिजी होला।
अनि बहिनी च्यानलमा आउँला है, परिचय दिनु नि। यहाँनिर बहिनीहरू टिकटक बनाउँदै होला सायद। अब यता सरहरू फोटोग्राफी गर्दै हेर्न सक्नुहुन्छ। यहाँनिर फोटोग्राफी गर्दै हो। अनि के छ ब्रदर? गौरव के अरे होइन? गौरव छ। एकपल्ट मैले म्यासेज गरेको थिएँ, मेरो म्यासेज हेर्नु भएन होला। यता गौरव शाह हाम्रो यो ब्लगर अनि होइन, ल ठिक छ, फोटोग्राफर। कति बेला आउनुभएको थियो?
हामी आज दिनभरि यतै।
दिनभरि यतै हो? अच्छा ठिक छ। म विराटनगरबाट हो कि, एकपल्ट मैले म्यासेज गरेको थिएँ तपाईँको उसमा राजेश सिंह भनेर। अनि ठिकै छ, म अहिले भर्खर आएको कि, यसो धेरै दिन पछाडि के अरे संसारको यो गर्नु खोजिरहेको थिएँ, आज टाइम पनि अफ भएकोले गर्दाखेरि एकछिन। ल ल हस् हस्। यता हाम्रो गौरव ब्रदर सायद चिन्नुहुन्छ उहाँलाई। अनि यतातिर अब यसरी संसारी आज शनिबारको दिन धेरै नै टाइम अफ भइसक्यो होइन। म चाहिँ सिधाको सिधा यता दर्शन गराउन खोज्दा पनि यता बाहिर बाहिरतिर देखाउन खोजिरहेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले के अरे आज अहिले मान्छे धेरै नै पातलो भइसकेको अवस्था हो। अनि आज खास गरेर शनिबार दर्शकहरू चाहिँ आफ्नो आफ्नो मनोकामना लिएर चाहिँ अब कुनै बेला चाहिँ यहाँनिर संसारी माई स्थानमा आरको भाकल गरेको बेलामा यदि इच्छा पुरा भयो भने चाहिँ के अरे खसी बोकाहरू चढाउने भाकलहरू गर्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ यतातिर यो हटिया मेला यो सबै राम्रोसँगले तपाईँहरूलाई म देखाउन चाहन्छु। अहिले मैले सिधैको सिधै अब मन्दिर दर्शन चाहिँ गर्न चाहिँ पाइनँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ दर्शकहरू, यो अहिले आजको मेला हटिया सकिसकेको अवस्था हो। अनि यतातिर यो खेल्ने कुराहरू, यतातिर बदाम के छ हजुर साहबजी? यहाँनिर उहाँको यो बदामहरू यताउति व्यापार भइरहेछ होइन। देख्नुहुन्छ दर्शकहरू होइन, यो सबै खाली भयो, टाइम पनि अफ भयो नि त, त्यसले गर्दा। हजुर हजुर, जाडोको मौसम छ। हजुर हजुर हजुर। अनि यसरी देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बिजनेस व्यापार अब फाटाफुट्ट। अब यहाँ म बाहिरको दृश्यहरू पहिला देखाउँछु, त्यस पछाडि तपाईँहरूलाई चाहिँ यतातिर मन्दिर दर्शन गराउँछु। उहाँ सरले डब्बा देखाउँदै हुनुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू दर्शकहरू। यतातिर भनेको यो संसारी मन्दिरको यो दक्षिण साइडतिर यो हटिया बजार लाग्ने के अरे दोकानदारी बिजनेस व्यापार अब खुद्रा थोकमा गर्ने ठाउँ हो। अनि यहाँनिर पूजाआजा गर्दाखेरि यहाँ भोज गर्ने ठाउँहरू अझै पनि भोजको कार्यक्रमहरू चलिरहेछ यतातिर। तपाईँहरूलाई म देखाउन चाहन्छु सबै कुराहरू। यो संसारी माई स्थान भनेपछि रङ्गलीदेखि विराटनगर जाने तपाईँको पुल पारीको यो ठाउँमा पर्ने गर्छ। अब यसको डिटेल एड्रेसहरू म तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु। यसरी पसल छ, यसरी पसल। अनि त्यस पछाडि तपाईँको यसरी घुम्दै जाँदाखेरि यताभित्र के अरे मन्दिर, यताभित्र मन्दिर, यो मन्दिरको पछाडिपट्टिको भागहरू, यहाँ पछाडिपट्टिको भागहरू हो। यो यसरी चाहिँ पछाडि भन्नाले मन्दिरको दक्षिण साइड, मन्दिरको दक्षिण साइड। अब अहिले चाहिँ यो सब मान्छे दर्शकहरू सबै गइसकेर यो अहिले अब सरसफाइ गर्दै गरेको अवस्थामा पुजारीजी सरसफाइमा व्यस्त हुनुहुन्छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू जहाँबाट पनि यो मेरो ब्लग मार्फत हेर्दै हुनुहुन्छ भने अब कुनै बेला रङ्गली आउनुभयो भने संसारी माई स्थानलाई चाहिँ नबिर्सनु होला।
एकचोटि आएर दर्शन गर्नुहोला। अनि यसरी अब आज यतातिर यसरी आज हटे के अरे शनिबारको दिन खास गरेर अरू दिन पनि अब पूजाआजा चाहिँ भइरहन्छ, तर शनिबारको दिन चाहिँ विशेष तरिकाले भक्तजनहरू आउने गरेको पाइन्छ। भिडभाड पनि धेरै हुन्छ। यो अहिले सरसफाइ यताउति र यो मन्दिर अहिले बन्द भइसकेको अवस्था हो, देख्न सक्नुहुन्छ दर्शकहरू। अनि यसरी मैले जे जति सकिन्छ अब यो समय सकेको अवस्थामा देखाउन खोजिरहेको छु, तपाईँहरू हेर्नुहोला। यता हाम्रो गौरव भाइ फेरि भेट भयो। दर्शकहरू के अरे यहाँनिर जाडोको मौसम छ, अति जाडो छ, त्यसले गर्दाखेरि यहाँ आज खासै यति बेला चाहिँ अब दर्शन गर्ने अब भक्तहरू चाहिँ गइसक्नु भएको हो, त्यही भएर यतातिर पातलो खासै मान्छे चाहिँ देखिँदैन। अनि यसरी तपाईँहरूले देख्नु सक्नुहुन्छ स्थानीयहरू यहाँनिर आउने, रमाइलो गर्ने अनि दर्शन गर्ने, आफ्नो के छ इच्छा चाहनाहरू त्योहरू चाहिँ गर्ने, अनि त्यसरी हेर्न सक्नुहुन्छ। यता देख्न सक्नुहुन्छ यहाँ बहिनीहरू थम्स देखाउँदै हेलो हेलो। यतातिर के छ ब्रदर? परिचय पाउन, परिचय पाउँ।
मेरो नाम सुरज चौधरी, फोटोग्राफर भनौँ न, अनि ब्लगर पनि हो साथमा।
फोटो ए ओके, के हो ब्लग युट्युब
मेरो च्यानलको नाम सुरज CDRY भनौँ।
CDRY, कहाँ हो घर चाहिँ?
मेरो घर चाहिँ मोरङ सुन्दर रहेछ।
सुन्दर रहेछ। ए म चाहिँ विराटनगरबाट होइन, मेरो चाहिँ भर्खर भर्खरको स्टार्टिङ भ्लगिङ हो। अनि मेरो फेसबुक पेजहरू छ यताउति। अब के अरे
भनिदिनु पर्यो तपाईँको के हेरेको पनि छु कि।
मेरो राजेश भाइब्स डेली भनेर, भाइब्स
राजेश भाइ फेसबुकमै।
होइन, यो युट्युब ब्लगिङ हो। अर्को फेसबुक पेजहरू छ राजेश सिंह भनेर,
ओके ओके,
तपाईँहरूको आउला कुनै बेला अब त्यो घुम्दै फिर्दै भिडियोहरू होइन।
लाइक सब्सक्राइब गरिदिनु होला।
Okay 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 एकैछिन ल। बहिनीको नाम चाहिँ?
रश्मि शर्मा।
अनि रोशनी शर्मा, घर अनि देवी।
धोबी।
ए ल बहिनी धन्यवाद होइन, आउँछ च्यानलमा हेर्नु होला कुनै बेला। ल यसरी चाहिँ यसरी स्थानीय के अरे गाउँघरको भाइ बहिनीहरू चाहिँ यसरी रमाइलो मान्दै उहाँहरूसँग चाहिँ यसो रमाइलो हिसाबले गफसफ गर्दै म चाहिँ यहाँ देखाउन चाहन्छु सबै कुराहरू। अब यताबाट चाहिँ मन्दिरको भित्रबाट दर्शन गर्न चाहिँ अलिकति मिलेन, अहिले त्यो गेट पनि बन्द भएको अवस्था छ, गेट पनि बन्द भएको अवस्था छ। तर के अरे सायद यो जाडोको मौसममा यसरी टाइम चाहिँ अफ टाइम सकेको होला सायद होइन। त्यही पनि म यहाँ परेबाट दर्शन गर्न चाहन्छु। यतातिर एउटा मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरू, दर्शन गर्नु होला होइन। अनि प्रत्यक्ष अब यहाँनिर चाहिँ आएर दर्शन गर्न नपाए पनि तपाईँहरू चाहिँ कमेन्टको थ्रुबाट चाहिँ संसारी माई स्थानको चाहिँ अब दर्शन गर्नु होला। यसरी यहाँनिर म सबै कुराहरू राम्रोसँग देखाउन चाहन्छु। हुन त अलिकति बेलैमा आउनु पर्ने थियो, तर अलिकति अब समय अफ भएकोले गर्दाखेरि अब आउन अलि ढिलो भयो। र अर्को कुरा यहाँनिर चाहिँ यसरी यहाँसम्म चाहिँ देखाउन सकिन्छ संसारी माई स्थान। नमस्कार। यहाँनिर हाम्रो मन्दिरभित्र फोटो भिडियो खिच्न मनाइ छ। यहाँनिर दानपेटी देख्न सक्नुहुन्छ। यहाँ पुजारीजी सरसफाइ गरेको अवस्था छ। यहाँनिर हाम्रो गाउँले चेलीबेटीहरू फोटो खिच्दै गरेको अवस्था। अनि यसरी तपाईँहरूलाई म जति सकिन्छ यो टाइममा चाहिँ जे जस्तो छ म देखाउन खोजिरहेको छु। अब यसको संसारी माई स्थानको बारेमा चाहिँ त्यो खासै राम्रोसँग मलाई चाहिँ थाहा भएन के छ विशेषता भन्नाले पनि। अब मैले चाहिँ यो शनिबारको दिनमा अलिकति अब चहलपहल बढी भएकोले गर्दाखेरि मान्छेहरूको दर्शक भनौँ या दर्शनाभिलाषी भनौँ, अब उहाँहरूको चाप बढी भएकोले गर्दाखेरि खास गरेर शनिबारको दिनमा चाहिँ यसरी ब्रदरहरू अब सकेर जान लाग्दै यतातिर हाम्रो ब्रदरहरू रमाइलो गर्दै। के छ ब्रदर, नाम भनिदिनु न।
नाम राकेश सिस्को। घर चाहिँ नयाँ बजार हो।
अनि घर कहाँ भन्नु?
नयाँ बजार।
नयाँ बजार। ए, यतातिर ब्रदर
सबै त्यहीँको।
नाम पनि सेम हो?
नाम चाहिँ सेम होइन,
ए, म त त्यस्तै त्यस्तै त होइन होला भनेर।
लोकेसन चाहिँ सेम हो।
ए ठिकै छ। अनि उहाँले चाहिँ के इन्ट्रोडक्सन दिनै नमिल्ने कि कस्तो? अच्छा ओके,
मेरो चाहिँ समीर।
के भन्नु?
समीर।
समी?
समीर।
ए ओके, ल ठिक छ, धन्यवाद bro, thank you so much. यसरी के अरे दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँनिर मजाले तपाईँहरू यहाँ कोही कोही अब कार्यक्रम सकेर सबैजना अब फर्किँदै गरेको अवस्थामा अब पर्यो। म चाहिँ यो संसारी माई स्थानको आज राम्रोसँगले सबै कुराहरू देखाउन चाहन्छु। यहाँ पहिलाभन्दा धेरै धेरै कुराहरू चाहिँ परिवर्तन भइसकेको, विकास भइसकेको अनि यो सुधारहरू पनि धेरै भइसकेको अवस्था हेर्न सक्नुहोला। स्थानीय सरकारी स्थानीय जिम्मेवारहरूले पनि खुसी लाग्छ आफ्नो गाउँठाउँमा अब यसरी चाहिँ अब एकाएक यो परिवर्तन भएको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले संसारी माई स्थानको चाहिँ अब खास गरेर अब यो अरू बेला भएको भए चाहिँ ठिकै थियो, तर अलिक जाडोको मौसम भएकोले गर्दाखेरि यो लगभग लगभग तपाईँको यति बेला सबै कुराहरू सुसार गर्दै यतातिर फलफुल पसल देख्न सक्नुहुन्छ राम्रोसँगले। अनि यहाँ सबै कुराहरू म देखाउन चाहन्छु। यो के अरे खेलौना केटाकेटीको लागि खेल्ने कुराहरू, यतातिर पसलको योहरू हेर्नु होला, किन्ने कुराहरू। अब कहिलेकाहीँ आउनुभयो भने संसारी माई स्थान राम्रोसँगले देख्न सक्नुहुन्छ। यो ठिक छ ब्रदर,
होइन, खेलौना पसलहरूमा।
ल भन्नु तपाईँको परिचय भन्नु त, तपाईँको नाम, तपाईँको पसल हो?
मेरो नाम हजुर।
तपाईँको पसल हो?
हजुर, नाम अभिषेक मण्डल।
हजुर, नाम भन्नु त। के अरे?
अभिषेक मण्डल।
अभिषेक मण्डल। अनि के अरे यो गल्लीको नम्बर 3 हो?
होइन, तपाईँले त्यत्तिकै भने यो गल्लीमा चाहिँ खेलौना पसल गरी छ।
ए होइन भने दर्शकहरू नगर होइन भने दर्शकहरू झुकिन्छ 3 नम्बर गल्ली भने कता भनेर। ल धन्यवाद। यसरी हेर्न सक्नुहुन्छ रमाइलो गफ गाफ गर्दै। यतातिर बदाम पसल, के छ व्यापार ठिक छ? यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू होइन। म यो सबै कुराहरू चाहिँ जस्ताको त्यस्तै देखाउन चाहन्छु तपाईँहरूलाई। कतिको चलपल छ, पसलहरू कस्तो छ, के अरे यो कतिको यहाँनिर के के कुराहरू पाइन्छ पाइँदैन, यो सबै चिजहरू राम्रोसँगले देखाउन खोजेको यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर संसारी माई स्थानको यो तपाईँको लगभग मन्दिरको पूर्व साइडमा चाहिँ भएको पसल। के भन्नुभयो? कता हुनुहुन्छ भाउजू? कता? कता कता यता यता कि कता? यता यतातिर? तपाईँको पसल हो? ए खेलौनाहरू कसरी छ? सस्तै पाउँछ यहाँ? ए उहाँले भन्नुभयो अलिकति भाउजू बोल्नुहुन्न र अलिकति लिइहाल्नु रेकर्डिङ भन्नु यसको कति हो प्राइस?
550।
550। अच्छा, सस्तै रहेछ। विराटनगर 900 1100 दिइहाल्छ।
अनि सस्तो सस्तो छ।
विराटनगर भन्दा सस्तो पाउँछ यहाँ, धेरै सस्तो पाउँछ, चिप प्राइसमा पाउँछ क्या यता।
अनि यहाँ देख्न सक्नुहुन्छ अब खेलौनाहरू सबै। हजुर दर्शकहरू, मेरो सब्सक्राइबरहरू पनि कुनै बेला संसारी माईस्थान आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ देखिराख्नु होला। पसल यतातिर के अरे यहाँनिर सामानहरू केटाकेटीको खेलौनाहरू सस्तैमा पाउने र यतातिर हाम्रो ब्रदरलाई पनि चिन्नु होला। यो फेरि 3 नम्बर गल्ली भन्नुभएको थियो अघि। जस अब संसारी माईस्थानको चाहिँ अब यो पश्चिम साइडतिरबाट गल्ली छिर्दै जानुभयो भने देख्नुहुन्छ उहाँलाई।
हेर्नुहुन्छ आउनु होला, डिस्काउन्ट गरेर।
ल हस् हस्, धन्यवाद धन्यवाद। यसरी म देखाउन चाहन्छु सबै कुराहरू राम्रोसँगले। अनि यतातिर चाहिँ खास गरेर यो हाम्रो दर्शन गर्ने अब भक्तहरू चाहिँ यतातिर खानपिन गर्दाखेरि यतातिर चाहिँ अलिकति त्यो व्यवस्थित भएको अवस्था होइन, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो क्याबिनहरू चाहिँ बनाइदिएको, यहाँ पकाउनको लागि होला, यो अब खानुको लागि होला, यसरी चाहिँ गरेको अवस्था छ। धेरै कुराहरू सुधार भएको देखिन्छ होइन। अनि यो गर्दै आउँदाखेरि यतातिर तपाईँको यो पश्चिम साइडतिर यसरी खोला देख्न सकिन्छ। यो तपाईँको खोला अब यो टाइममा अलिकति कुहिरो धेरै भएकोले गर्दाखेरि राम्रोसँग देखिँदैन। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ खोला। अनि यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो विराटनगर जाँदाखेरि तपाईँको यो पुल, रङ्गलीको पुल, अनि यतातिर पुल हो, पुल हुँदै अनि यहाँबाट मैले चाहिँ यो रेकर्डिङ गर्दै हो दर्शकहरू। अनि यसरी चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु संसारी माईस्थानको चहल पहल। अब अहिले देख्दाखेरि खासै अब मान्छे नदेखेको जस्तो देखिन्छ, तर अब यहाँनिर अहिले टाइम पनि धेरै नै सकिसकेको अवस्थामा। त्यही संसारी माता यहाँ हेर्न सक्नुहुन्छ दर्शकहरू। यहाँ सबै अब स्थानीय बासिन्दाहरू यसरी चाहिँ आएर चाहिँ आफ्नो के अरे कार्यक्रम सकेर चाहिँ जान लागेको अवस्था सरसफाइ गरेर। यो पछाडिपट्टिको तपाईँको यो भोज गर्दाखेरि चाहिँ अब खाँदा पिउँदाखेरिको अवस्था देखाउन खोजेको। यहाँबाट अब म चाहिँ यसरी अलिकति यहाँभित्र बजारको चहलपहलतिर लाग्न खोजिरहेको छु। बजारको चहलपहलतिर अब लाग्दाखेरि हेर्न सक्नुहुन्छ यहाँनिर के अरे यतातिर आएँ म। यतातिर आएपछि अब यही हो खेलौनाको हटिया बजार। अनि यता स्थानीयको जमघट गफसप। अनि यसरी चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु केटाकेटीको लागि खेलौनाहरू प्राय धेरै नै अब धेरै नै मात्रामा पाइने रहेछ, धेरै पसलहरू देखिन्छ, यसरी हेर्नुहोला। अनि यतातिर सायद बिस्कुट पान पसल हुनसक्छ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो हुँदै अब यो खेलौनाको पसल हुँदै यहाँनिर यतातिर चाहिँ शौचालय देख्न सक्नुहुन्छ। यतातिर महिलाको लागि, यतातिर महिलाको लागि, अनि यतातिर चाहिँ अब पुरुषको लागि। अनि यतातिर जति पनि अब आउनुहुने भक्तहरू जो आउनुहुन्छ, यसरी चाहिँ सिटीहरू बाइकहरू पार्किङ गर्ने ठाउँ, अनि बाइकहरू पार्किङ गर्ने ठाउँ। यसरी चाहिँ यहाँबाट चाहिँ तपाईँको रङ्गली हुँदै विराटनगर जाने बाटो, यो पुल चाहिँ होइन, तर अलिकति यहाँ गहिरो ठाउँबाट रेकर्डिङ गर्ने हुँदाखेरि चाहिँ यो पुल जस्तो देखेको हुन्छ दर्शकहरूलाई। अब यहाँबाट चाहिँ म यसो घुम्दै जाँदाखेरि यहाँ देखाउन खोजेको दर्शकहरू, अब यसरी सबैजना घरतिर फर्किने तर्खरमा हुँदै अब यहाँबाट यसरी भक्तजनहरू सबैजनाले फर्किने तर्खरमा हो। अनि यहाँबाट चाहिँ अब यहाँबाट यसरी यो बाइक पार्किङको ठाउँ, अनि यतातिर कपडा पसल साउजीको अहिलेसम्म पनि कपडा पसल चलिरहेको अवस्था, अब बन्द गर्ने होला सायद। अनि यसरी देख्न सक्नुहुन्छ उहाँलाई यहाँनिर के के कुराहरू पाइन्छ यो यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ कपडा पसले साउजी यतातिर हुनुहुन्छ। अनि यहाँ अरू अरू तपाईँको यो फोटोहरू, फोटो फ्रेम के अरे कसरी हो साउजीहरू, कसरी दाम हो यो? हजुर 700। यहाँ हेर्नु धेरै धेरै राम्रो राम्रो फोटो फ्रेमिङ गरेको योहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी म देखाउँछु। अनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, के अरे धेरै राम्रो त्यो 3D टाइपको चाहिँ गरेको, 3D टाइपको चाहिँ फोटोहरू। केही डिस्काउन्ट छ कि छैन? डिस्काउन्ट छ। म मेरो ब्लग मार्फत म दर्शकलाई देखाउन चाहन्छु, कुनै बेला अब तपाईँलाई यसरी चिनेर तपाईँको पसलमा आएपछि अब डिस्काउन्ट त दिने होला नि होइन? यसरी चिन्नु होला दर्शकहरू। उहाँ भनेको तपाईँको नाम भन्नु त?
करण कुमार सिंह।
करण कुमार सिंह। ए घर चाहिँ यो पसल चाहिँ हरेक दिन हुन्छ कि शनिबार मात्रै?
हरेक दिन हुन्छ, त्यहाँ मेरो पसल छ त्यो गाडी।
अच्छा अच्छा अच्छा, ओके ओके। यसरी देख्न सक्नुहुन्छ। यतातिर म छोटो कुराकानी गर्दै अनि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यो फ्रेमहरू चाहिँ साह्रै साह्रै मजाको, साह्रै मजाको त्यो 500 600 700 त्यसरी चाहिँ पर्ने रहेछ। उता पनि छ होइन, म उता पनि देखाइदिन्छु। अनि यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू। यहाँ त्यस पछाडि म यता कपडा पसलतिर आएँ। कपडा पसलेको पनि अब यहाँ केही कस्टमरहरूसँग बिजी हुनुहुँदो रहेछ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले। मिलाएर दिइहाल्नु साहुजी, यसो जति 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 सकिन्छ।
अलिक मिलाउँदैन।
अलिक
पुरै एकदम लाग्छ कि एकदम फिक्स प्राइस।
तपाईँहरू पनि आधाभन्दा आधा नघटाइदिनु होला, मिल्ने दाममा दिनु होला।
अब 200को 10 रुपियाँ घटाउँदा पनि 10 रुपियाँ घटाइदिएन भने के चाहिँ गर्नु?
ए ए त्यस्तो हो। त्यसो भए त अनि कहाँ अब कस्टमर आउँछ त्यसरी?
कस्टमर आउँछ, अलिकति मिलाएर दिएपछि यहाँ राम्रो मिल्छ है।
यी यसरी चाहिँ अब कस्टमरहरूको अब गुनासो, काहीँ अब डिस्काउन्ट पाइयो काहीँ पाइएन। अनि त्यसपछि अब यसरी यहाँ हुँदै संसारी माईस्थानको यो अब म उत्तर साइडतिर आएँ। उत्तर साइडतिर आउँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो साउजीको चाहिँ फोटो फ्रेमिङको पसल रहेछ, फोटोहरूको यो रहेछ। अब यहाँनिर देखाउँदाखेरि साह्रै राम्रो राम्रो अब लेमिनेट गरेको फोटोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो 3D टाइपमा अनि ग्लिटर टाइपमा धेरै राम्रो राम्रो रहेछ। तपाईँहरूलाई यहाँ मेरो भ्लग मार्फत अब कुनै फोटोहरू त्यसरी मन पर्यो भने अब आउनु होला। संसारी माईस्थानको मन्दिरको उत्तर साइडमा रहेको पसल देख्न सक्नुहुन्छ यसरी। अनि उहाँको चाहिँ अरू पनि अब यहाँनिर चाहिँ छ टन्नै देख्न सक्नुहुन्छ कस्टमरहरू, के अरे दर्शकहरू यहाँ हेर्नु होला मजाले। ल धन्यवाद। ल सो यसरी चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू। अनि यतातिर त्यस पछाडि म चाहिँ घुम्दै फिर्दै यतातिर हाम्रो छोलाको पसलतिर आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ साह्रै मजाको के अरे कसरी छ प्लेट छोला? हजुर
छोला 60 रुपियाँ छ।
छोला छ र ठिक छ।
छोला समोसा।
ए अब अहिले त बन्द गर्ने बेला भयो होला होइन?
हजुर, अब जानु घर जाने बेला।
ए तपाईँहरूको पसल चाहिँ यहाँ के डेली लाग्ने हो? डेली कि शनिबार मात्रै हो?
शनिबार चाहिँ अलिकति बेसी नै हाम्रो त दैनिकै लाग्छ हजुर यहाँ पसल।
ए यहाँ हेर्नु होला मेरो।
छोला, सिँगाडा, चाउमिन, मोमो, पानीपुरी, चटपटी, चिया सबै पाउनुहुन्छ।
अच्छा अच्छा, दर्शकहरू यहाँ हेर्नु होला, संसारी माईस्थान आउनु भएपछि मन्दिरको उत्तर साइडमा देखिने अब उहाँको अब फोटो भिडियो चिनिहाल्नुहुन्छ होला। आउँदाखेरि यसो दोकानमा निक्लिनु होला कुनै बेला। ल धन्यवाद। अनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी चाहिँ हेर्न सक्नुहुन्छ। धेरै कुराहरू पाइने रहेछ यो एक हिसाबको मेला चाहिँ यहाँ हाम्रो स्थानीय चेलीबेटी। अनि अझै पनि कार्यक्रमहरू अब सकेको अवस्था छैन, चलिरहेछ। अब यो सायद कोही कोही अब ढिलो ढिलो आउनुभएको होला, अनि ढिलो आउनु हुँदाखेरि अब उहाँहरूको अब तालमेलहरू यताउति अब अलिकति ढिलो हुन सक्छ। अनि यहाँ देख्न सक्नुहुन्छ छोला पसल, के अरे छोला चरपटी पसल। अनि यतातिर बदामतिर के छ दिदी? ठिक छ? कसरी पकायो बदाम? 50 है। हरेक दिन के अरे हुन्छ कि शनिबार मात्रै?
शनिबार सबै दिन एकादशी हुँदैन।
ए ए ल दर्शकहरू, कुनै बेला अब यता आउनुभयो भने मन्दिरको चाहिँ उत्तर साइडमा चाहिँ यसरी यो फोटो भिडियो देख्नुहुन्छ भने उहाँ दिदीकोमा पसलमा आउनु होला, सामान लिनु होला। अनि ल धन्यवाद। अनि यसरी चाहिँ म सबै कुराहरू अब संसारी माई स्थानको चाहिँ अब शनिबारको दिनमा परेको के अरे सब चिजहरू चाहिँ राम्रोसँग देखाउन चाहन्छु। अनि यता बदामको पसलहरू, यता हाम्रो ब्रदर के संसारी मायामा फुटबल खेलिदिने हो कि क्या हो? यता हाम्रो ब्रदरहरू बदाम के बदाम लिँदै हो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्रो अलिकति परिचय गरिदिनु त ल प्लिज।
मेरो नाम
पवन विश्लेको हो। अनि यतातिर ओके फुटबल खेल्न आएको हो कि किनेको हो? अच्छा अच्छा अच्छा, ओके ओके, ल हस् हस् धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू, म यसरी सानसानो कुराहरू चाहिँ कभर गर्दै यहाँनिर पसलहरू देख्न सक्नुहुन्छ मजाले। यहाँनिर तपाईँको यो के भन्ने यसलाई, अब यो कस्मेटिक पसल भन्ने कि के को पसल हो दिदी? यो कस्मेटिक भन्ने कि के भन्ने यसलाई? होइन, म चाहिँ देखिरहेको छु, तर के भन्ने क्या अब यसलाई? अब कस्मेटिक पसल भन्ने कि अब के भन्ने कि? ल ठिकै छ। यो दर्शकहरू यहाँ चढ्न मिल्छ? मिल्छ, चढ्न मिल्छ? ए होइन, ठिक छ, यो अलिकति ढिलो भयो कि। दर्शकहरू अब यो संसारी माई स्थानको मन्दिरदेखि उत्तर साइडमा आउनुभयो भने उहाँको त्यो भिडियो हेरिराख्नु होला, भिडियो हेर्नु होला। पसलमा चाहिँ यहाँ हेर्नु सबै कुराहरू, हजुर सबै कुराहरू पाइन्छ। सायद अलिकति डिस्काउन्ट गरिदिनुहुन्छ होला। यहाँ हेर्न सक्नुहुन्छ के के पाइन्छ उहाँको पसलमा, सबै कुराहरू हेर्न सक्नुहुन्छ। अनि यसरी म देखाउन चाहन्छु सबै कुराहरू राम्रोसँगले। यहाँ हेर्न सक्नुहुन्छ मालाहरूदेखि लिएर सबै कुराहरू पाइन्छ। आउनु होला दर्शकहरू। ल धन्यवाद। अनि यतातिर चाहिँ यो खेलौनाको पसलहरू, खेलौनाहरू यसरी चाहिँ अब पाइन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। साउनी देखिएन केही? ओके ओके, ल ठिकै छ। जस खेलौनाहरू कस्टमरलाई मिलाएर दिनुहुन्छ नि राम्रै दाममा? ए दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी चाहिँ सबै कुराहरू यहाँ पाइने रहेछ। अनि यो बन्द गर्ने सुसार गर्ने बेला भएको, अलिकति टाइम पनि अब त्यस्तै नै पर्यो, जाडोको मौसम छ, अब अहिले खासै ग्राहक नभएको अवस्था। यतातिर ब्रदर चाहिँ परिचय दिनु त अलिकति तपाईँको।
हामी चाहिँ 1 किलोमिटर पर रङ्गेली छ, रङ्गेलीबाट यहाँ पसल मेरो नाम मोहन शाह।
ओके, तपाईँको नाम चाहिँ? ए हरेक दिन पसल हुन्छ कि शनिबार मात्रै?
हरेक दिन हो, तर शनिबार चाहिँ अलिक भिड हुन्छ।
शनिबार। तर आज अलिकति टाइम सकेकोले गर्दाखेरि धेरै मान्छेहरू अब गइसक्यो, पातलो भइसक्यो। शनिबार, हरेक शनिबार चाहिँ पसल चाहिँ के अरे शनिबार मात्रै लाग्ने गरेछ?
हरेक शनिबार भिड हुन्छ। पसल हामी डेली हो।
डेली हो? ए ल दर्शकहरू अब हेर्न सक्नुहुन्छ कुनै बेला अब यतातिर
लाइक र सब्सक्राइब गर्नु च्यानललाई, दाइको च्यानललाई
ठिकै छ। त्यसको लागि च्यानलको नाम थाहा हुनु पर्यो। मेरो च्यानलको नाम चाहिँ राजेश भाइब्स डेली हो होइन?
राजेश भाइ डेली।
हजुर गरिदिनु होला। अब तपाईँहरूको अब भिडियोहरू आउँछ प्रायः, यो के अरे मेरो गाउँ आफ्नै गाउँघरको अपडेटहरू धेरै भइरहेको छ कि, गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन आउने अपडेटहरूको लागि। ल ब्रदर धन्यवाद। ल उहाँहरूको यसरी देख्न सक्नुहुन्छ यो यतातिर दाइ।
उहाँ हाम्रो उहाँ दाइ हुनुहुन्छ, उहाँ हाम्रो दाइ हुनुहुन्छ।
ए ए ए
दाइ हाम्रो दाइको युट्युब च्यानल छ,
यतातिर ब्रदर तपाईँको पसल हो यो?
बोलिदिनु होला।
हुन त अब शनिबार धेरै भिडभाड हुन्छ कि, शनिबारतिर मात्रै लाउने गरेको छ कि हरेक दिन हुन्छ?
होइन, हाम्रो हरेक दिनै।
हरेक दिन हुन्छ।
एकादशी बलि चढ्दैन, एकादशी बाहेक बाँकीको हरेक दिनै।
हजुर, यो ठ्याक्कै तपाईँको यो अलिकति लोकेसन चाहिँ यता
मेरो अनुसार होइन, यो मन्दिरको व्यवस्थापन चाहिँ भएको छैन।
हजुर धेरै धेरै सुधार भएको देखिरहेको छु त मैले।
होइन, व्यवस्थापन भएको यहाँ व्यापारीलाई चाहिँ व्यवस्थापन भएको छैन।
ए
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ सामान किन्नको लागि यति हाइटले बनाइदिएको छ। सानो बच्चाहरूले सामान किन्न लास्टै अप्ठ्यारो भएको कारणले यहाँको समितिहरूले ध्यान आकर्षण गरेर जाओस् भन्छु म।
ए यो राम्रो कुरा हो तपाईँको गुनासो, तर के हुन्छ भने विकास भन्ने कुरा अब रातारात भइहाल्दैन। हेर्नु, त्यो हामीले पनि बुझ्नुपर्छ। जे जति भइरहेछ अब भएकै देखिरहेछ। अब यति पनि अब यो तपाईँको मेरो च्यानलको मार्फत चाहिँ अब सम्बन्धित निकाय अथवा यहाँको व्यवस्थापनलाई चाहिँ कानमा पुग्यो भने यस्तो पनि रहेछ, के अरे व्यापारीहरूको गुनासो भनेर सुनेर अलिकति त्यो विषयलाई लिएर उठाउनु होला। अनि त्यसको लागि चाहिँ अब ठिक छ भन्नुभयो, राम्रो कुरा हो। अनि ल ठिकै छ, म यसरी चाहिँ सबैजनाको कभर गर्दै जान्छु है। अब यो तपाईँको मन्दिरदेखि ठ्याक्कै पूर्व सरी के अरे यता उत्तर साइडतिर आउनुभयो भने चाहिँ उहाँको फेस हेर्नु होला। यहाँनिर चाहिँ अब पाउने पसलमा चाहिँ देखिने सामानहरू यसरी हरेक कुराहरू राम्रोसँग अहिले धेरै चिजहरू उठाइसक्नु भयो। यो टाइम धेरै नै अफ भएकोले गर्दाखेरि छ होइन, आउनु होला। अब जहाँसम्म लाग्छ अब कस्टमरलाई मिलाएर दिनुहुन्छ होला। ठिकै छ, ठिकै छ brother.
के पो भन्नुभयो?
Rajesh vibes, space vibes space Delhi.
Rajesh vibes space Delhi.
हजुर, यो हजुर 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 युट्युब हो त, फेसबुक पेजमा पनि आउँछ।
के हो, युट्युब हो?
भिडियो जो कहिले पनि हेर्नुहुन्छ दाइलाई, दाइको च्यानलमा सब्सक्राइब बेल आइकनलाई क्लिक गरिदिनु होला।
धेरै धन्यवाद,
दाइले धेरै मेहनत गर्दै हुन्छ ब्लग बनाउनको लागि, दाइलाई पनि धेरै सपोर्ट गरिदिनु होला भिडियो मार्फत।
धेरै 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 धन्यवाद ब्रदर। यो मेरो के अरे टोटली गरेर 25,000 के अरे सोसियल मिडिया फ्यान फलोइङ छ कि। तपाईँको अहिले यो ब्लगिङ चाहिँ भर्खर गरेको लगभग 10-12 दिन जति भयो, त्यसमा सायद 60-70 सब्सक्राइब माथि हो। बाँकी तपाईँको भिडियोहरू सबै पेजमा आउन सक्छ, त्यसमा 25,000 छ टोटल गरेर। अनि जस उहाँले चाहिँ अब मलाई पनि अब मोटिभेसनको लागि दुई शब्द बोलिदिनु भएको धेरै धेरै धन्यवाद ब्रदर। बस यसरी चाहिँ हेर्न सक्नुहुन्छ यहाँ ब्रदरहरूले चाहिँ अब जे जस्तो भयो भने अब राम्ररी मलाई सपोर्ट गरेको देखिन्छ। यता ब्रदर बन्द गर्न लागेको हो अब, ल ठिक छ। यसरी देख्न सक्नुहुन्छ सनसारी माई स्थानको पसलहरू पहिलाभन्दा धेरै नै के अरे अब विकास भइसकेको। अनि ठ्याक्कै यो साँझ परेको, साँझ परिसकेको अवस्था। अब यो लाइट बत्तीहरू पनि बलिसक्यो होइन, लाइट बत्तीहरू बलेको अवस्था हो। यसरी चाहिँ अब उहाँहरूको अब यो सबै साउजी थन्को मनको गर्ने बेला भइसक्यो।
अब हामीलाई अब एकछिनको बाद हामी गइहाल्छु।
अब यो टाइम पनि सकियो, जाडो पनि मौसम छ।
सक्यो, जाडो पनि अहिले धेरै बढिसकेको छ।
हजुर हजुर,
त्यसपछि अब के गर्यो यहाँ बस्नु, हामी घरतिर लाग्ने। अब
ए ठिक छ ठिक छ। अब यहाँ मान्छे पनि अब हुँदैन नि त अहिले।
हुँदैन, 8 बजी हुँदैन।
अब फेरि यो यहाँनिर चाहिँ पसल चाहिँ के डेली हो कि शनिबार मात्रै?
हामी यो शनिबार होइन, यो त्यसै दिनको व्यापार हो मात्रै, एकादशीको हामी आउँदैन यहाँ।
ए अच्छा, ठिक छ ठिक छ।
र त्यसो दिन हामी व्यापार यहीँ गर्दैछौँ, गरिराखेका छौँ।
ल अच्छा,
भैयालाई जे 2 टका दिन्छ त्योबाट
आफूलाई पनि राम्रो, दर्शन गर्नेहरूलाई पनि राम्रो होइन, आफ्नो कल्याण, दर्शनको कल्याण, सबै कल्याण।
राम्रो, सबैले राम्रो, सबैको कल्याण, माताले सबैलाई सुरक्षा गरेको छ र गरिराखेकै छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ। उहाँको अब भनाइ यस्तो खालको छ। ल ल धन्यवाद अङ्कल, अब पछि पछि ल ल हस् हस् हस्।
ल ल, ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद।
यसरी म देखाउन चाहन्छु के अरे सबैजनासँग राम्रोसँगले गफसफ गर्दै यतातिर अब भेट्दै अब यतातिर बहिनी हाई गरिदिएको। ल ठिक छ, ल धन्यवाद। सनसारी दर्शन गर्न आएको, रमाइलो भयो। ल ठिक छ, यसरी हजुर। अनि कहाँबाट आएर विराटमा कसले परिचय दिन सक्छ आफ्नो आफ्नो? मलाई परिचय दिन सक्छ? कोही आउनुहुन्छ क्यामेरामा अगाडि? अप्ठ्यारो नमान्नु न, के भएर कुनै गाह्रो
नमस्ते, मेरो नाम हो लक्ष्मी विश्वदेव, म विराटनगरबाट आएको छु सनसारी माताको दर्शन गर्न।
विराट दर्शन भयो, मनोकामना पुरा भयो।
भयो।
विराटनगर कहाँनिर हो? म पनि विराटनगरबाट आएको हो, त्यही भएर विराटनगरबाट आएको। अरू यतातिर कोही बहिनीहरू चाहिँ अब इन्ट्रोडक्सन गर्ने मुडमा छैन? ल ल ल ठिकै छ। यहाँ बहिनीहरू अलिकति अप्ठ्यारो मानेको अवस्था। अनि साउने बहिनीहरू आएको छ होइन, अब यस मिठाई सिठाईहरू अलिकति मिलाएर दिनु होला, पछि पछि पनि फेरि पनि आओस्, तपाईँलाई पनि कल्याण होस्, उहाँहरूलाई पनि होस् भन्ने कुराहरू। ल यसरी चाहिँ म देखाउन चाहन्छु सबै अब यो सानोतिनो चिजहरू अब राम्रोसँग डिटेल कभर गर्दै गइरहेको छु। यतातिर हाम्रो ब्रदरहरू, संसारी माता ब्रदर, यो यसरी चाहिँ सबै चिजहरू राम्रोसँगले चाहिँ लिँदै यहाँनिर चाहिँ संसारी माई स्थानको चाहिँ गेट देख्न सक्नुहुन्छ दर्शकहरू। यसरी चाहिँ अब यहाँबाट म बाहिर निक्लिँदाखेरि अब यो पसलहरूलाई कभर गर्दै म यसरी चाहिँ बिस्तारै के छ ब्रदर, तपाईँको परिचय पाउन, तपाईँको परिचय पाउन।
परिचय?
हजुर।
हाम्रो नाम सुमन छ, म बिहार से छु।
कहाँबाट हो?
नेपाली बोल्न आउँदैन।
ओके, के छैन। बिहारबाट? बिहार कुन ठाउँ?
बिहार पहाडी बर्डर।
पहाडी बर्डर? अरे असरातिर टिटियातिर त मेरो खानदानै उतैतिर छ, म विराटनगरबाट आएको होइन। अनि अच्छा ठिक छ, ल धन्यवाद चिन्जानको लागि। ओके, दर्शन गर्नु राम्रोसँगले। यसरी चाहिँ म सबै चिजहरू चाहिँ राम्रोसँगले तपाईँहरूलाई दर्शकहरूलाई म देखाउन चाहन्छु। यतातिर अब आन्टीको पसल थन्काउने बेला भइसक्यो, बन्द गर्ने बेला भइसक्यो, जाडोको मौसम छ। अब कस्टमर पनि दर्शन गर्नेहरू पनि अब सबै अब घरतिर जाने सुरसार हुँदाखेरि उहाँ पनि अब पसल बन्द गर्ने सुरसारमा। अनि यसरी म चाहिँ तपाईँहरूलाई चाहिँ यो सबै चिजहरू के भाइ गर्नु हो? गर्नु देखाएको कतिमा किनेको यो? ए भाइले पनि फुटबल पनि किनेको रहेछ होइन, फुटबल खेल्नुपर्छ। ल के नाम हो तिम्रो? सुशान्त। के नाम हो भन्नु त? सुशान्त। घर कहाँ हो? कहाँ अरे? विराटनगर। ल कतिमा पढ्छौ बाबु? वानमा। ल तिम्रो नाम के हो? अभिराज। ल ठिकै छ। ल यसरी भाइहरूसँग रमाइलो गफसफ गर्दै म चाहिँ यसरी अब यहाँबाट निक्लिन खोजेँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ अब यता साउनी पुरै मिठाई बेच्दै व्यस्त हुनुहुन्छ। अनि यसरी मिठाई पसलहरू यहाँनिर चाहिँ दर्शन गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब यो कुनै बेला यो चिजहरू देख्नु, यो लिएर जानुपर्ने हुन्छ। कसरी गोटाको एउटाको?
डाली 80 रुपियाँ।
80 टका डाली? अच्छा अच्छा। यसरी चाहिँ अब यो मन्दिरको गेटबाट चाहिँ यसरी ठ्याक्कै छिर्नु भयो भने चाहिँ यसरी आउँदै जाँदाखेरि यहाँनिर यहाँ दिदीको चाहिँ भिडियो हेर्नु होला। पसल यतातिर आएर चाहिँ दर्शकहरू यहाँ लिन सक्नुहुन्छ। 80 रुपियाँ डाली होइन, यसको चाहिँ
नारियल पनि 80 रुपियाँ।
नारियल 80 रुपियाँ। अच्छा अच्छा। अब यस्तो छ दर्शन गर्न आउनेहरूको अब लिनुहुन्छ कतिजनाको अब मनोकामना भाकलहरू के होला होइन। धन्यवाद दिदी, धन्यवाद। अनि यतातिर साउजी चाहिँ अब बन्द गर्ने बेला भएको होला होइन साउजी? अच्छा, यो के हरेक दिन हो कि शनिबार मात्रै हो पसल चाहिँ?
होइन, दोकान त हरेक दिन हुन्छ, यस्तो भिड चाहिँ शनिबार मात्रै हुन्छ।
हजुर। ए
अन्य दिन पनि हुन्छ, अरू दिन पनि हुन्छ, अनि
शनिबार चाहिँ खास हो नि त, अब शनिबार चाहिँ हजुर हजुर।
शनिबार खास हो।
ल यसरी चाहिँ यो दोकानको पनि अब मिठाई पसलको म तपाईँहरूलाई देखाउँदै दर्शकहरू अब यसरी यो बन्द गर्ने बेला भएको अवस्था हुँदाखेरि यतातिर फोटो फ्रेमिङको बन्द गर्ने बेला भइसक्यो। अनि यतातिर चाहिँ खेलौना, यतातिर खेलौना, यतातिर चाहिँ साउनी, यतातिर टेडी बियर। यो कसरी गोटा हो? हेरी हेरी छ। यो ठुलो चाहिँ कति होला? 2500। अब यसरी हेर्न सक्नुहुन्छ टेडी बियरहरू, योहरू चाहिँ गुडियाहरू टन्नै देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर खेलौनाहरू। यो ठिक्क तपाईँ संसारी माईस्थान आउने बित्तिकै यो गेटमा आइपुगेपछि चाहिँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ पसलमा चाहिँ यो मजाले यो खेलौनाहरू देख्न सक्नुहुन्छ। अनि अब यो यतातिर मिठाई पसल, अनि यतातिर चाहिँ अब किराना पसल, अनि यसरी साउजीहरूको अब बन्द गर्ने अवस्था बेला ओके यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी चाहिँ के अरे यो साँझको अवस्थामा यो लाइट बत्ती बलिसकेको अवस्था छ, साँझको टाइम छ, त्यही भएर अलिकति राम्रोसँग क्लियर देखिन्न होला होइन। म चाहिँ अलिकति यो तपाईँको साँझसम्म पनि देखाउन खोजेको। साउजी नमस्कार। अनि यो बन्द गर्ने बेला भयो? ए यो हरेक दिन लाउने पसल हो कि यो बस शनिबार मात्रै?
होइन, शनिबार बढी भिड हुन्छ, अरू दिन त पसल लाग्छ तर व्यापार कम हुन्छ।
हजुर, व्यापार कम हुन्छ। यो देश दर्शन गर्ने आउनेहरूको चाहिँ प्राय भिड भनेको शनिबार चाहिँ बढी मात्रामा हुन्छ, त्यही होइन?
शनिबार बढी हो।
हजुर हजुर हजुर,
शनिबारै मेन व्यापारको कारणले हामीहरूको जीविका चलिरहन्छ।
ठिक छ ठिक छ ठिक छ। ल, तपाईँको नाम चाहिँ?
नाम उमेश शाह,
उमेश शाह, घर चाहिँ
घर यहीँ पर्छ, रङ्गेली 7।
यहीँ हो? अच्छा अच्छा, ल धन्यवाद, धेरै धेरै धन्यवाद। अनि यहाँनिर यसरी चाहिँ म सबै कुराहरू मजाले देखाउन चाहन्छु। यता हाम्रो ब्रदरहरू भाँडाकुँडा सबै थन्काएर चाहिँ फर्किने बेला हो। अनि यसरी चाहिँ अब यो फर्किने अवस्थामा अनि सबै कुराहरू राम्रोसँग म देखाउन चाहन्छु। अनि यो चाहिँ हाम्रो नास्ता होटल देख्न सक्नुहुन्छ। यो संसारी माई स्थानको ठ्याक्कै गेटमा पर्ने यो होटल। यहाँ यसरी प्रहलाद शाह, अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले आशिष वैष्णव होटल। उहाँ चाहिँ सायद अब होटल साउजी हुनुहुन्छ, भित्र बिजी हुनुहुन्छ। अनि यतातिर चाहिँ अब यतातिर देख्न सक्नुहुन्छ तपाईँको राम्रोसँगले अहिले सबैजना अब फर्किने अवस्था हुँदाखेरि सुरसार गरेको अवस्था हो। अझै पनि भिडभाड भएको देखिन्छ। अहिले लगभग लगभग समयको तपाईँको 5:15 बजेको अवस्था। अनि यतातिर हाम्रो सिङचाप नेपालबाट हो कि कहाँबाट हजुर?
आप हिंदी बात कर सकते हैं?
एकदम बात कर सकते हैं जी।
ये क्या कहना चाहेंगे?
आप किधर से?
हम इंडिया से हैं।
इंडिया से। कभी आए इधर?
हम तो रोज आते हैं, रोज नहीं, शनिवार को फिक्स है मेरा आना।
आज? अच्छा जी,
तो 3 बजे आते हैं तो 7 बजे हम लोग चले जाते हैं।
अच्छा,
जय हिंद,
जय संसारी माता, जय हिन्द।
जय जय।
ल अच्छा अच्छा। अनि ए आप हर रोज आते इधर?
नहीं, हर रोज नहीं, हर शनिवार को आते हैं।
अच्छा, इधर दर्शन करने के लिए या कोई
दर्शन करने के लिए एंड जहाँ तक हो सके हम लोग सेवा करते हैं, साफ
अच्छा सेवा, क्या चीज का सेवा करते हैं आप लोग?
जैसे सेवा, झाड़ू पोछा, तो मंदिर में तो बहुत तरह की सेवा होता है, तो हम लोग कोशिश करते हैं सेवा।
अच्छा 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 अच्छा। यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू हाम्रो इन्डियाबाट। ए आपका जगह
मेरा इंडिया बॉर्डर ये सिटी एक और है, ये क्या कहते हैं सिटी, एक बॉर्डर जो हम लोग आते हैं सिटी बॉर्डर, एक बरधा बॉर्डर और एक कासत बॉर्डर।
सिटी जी, आप किधर से आए अभी?
हम अभी सिटी बॉर्डर।
सिटी बोर्डर से। यहाँ अब सायद दर्शकहरूलाई चाहिँ अब कति कुराहरू बुझ्यो बुझेन थाहा भएन, तर उहाँ चाहिँ सिटी बोर्डरबाट आउनुहुन्छ, यहाँ बेला बेलामा आउनुहुन्छ। यहाँनिर चाहिँ अब सरसफाइ यताउति अब सहयोगीको हिसाबले चाहिँ आएको भन्ने कुराहरू जानकारीमा आयो। अनि उहाँसँग एकछिन अब रमाइलो गफगाफ गर्दै। आपका नाम?
मेरा जो शुभ नाम हो गया जगदीप सिंह सोढी।
अच्छा, मेरा नाम राजेश सिंह।
जी, आपसे मिलकर बहुत अच्छा लगा और उम्मीद करेंगे कि नेक्स्ट टाइम और मिलेंगे।
Thank you so much. हाँ मिलेंगे हम। मेरा तो इधर ही एरिया, इधर ही रंगली विराटनगर ये एरिया है। कभी
हम लोग विराटनगर भी जाते रहते हैं, विराटनगर, रंगेली, ये सब बॉर्डर के सामने
अच्छा अच्छा, ओके
युट्युबको नाम चाहिँ के हो?
okay, thank you so much. यहाँ यो हाम्रो ब्रदरहरू के अरे, पहिला तपाईँको परिचय पाउँदा ब्रदर।
मेरो नाम जेम्स राजवंशी, म चाहिँ रङ्गेली नगरपालिका वडा नम्बर 2 बाट।
वडा नम्बर 2 बाट। अनि यता उहाँले सोध्दै हुनुहुन्छ मेरो च्यानलको नाम राजेश भाइब्स डेली।
राजेश
हजुर
ल म सर्च गर्छु।
हजुर, राजेश भाइब्स डेली। अब चस्मा लगाएको प्रोफाइल फोटो होला। अनि यो चाहिँ युट्युब ब्लगमा पनि आउँछ, तपाईँको फेसबुक पेजहरूमा पनि आउँछ, फेसबुक च्यानलमा पनि आउँछ तपाईँहरूको भिडियो। अनि यतातिर हाम्रो ब्रदर मास्क प्लिज मास्क खोलिदिनु, अप्ठ्यारो नमान्नु, नाम भन्नु त।
विवेक कुमार शाह,
ल दाइ गफ।
Thank you so much. हजुर, ए
हाम्रो चाहिँ यता संसारिक पसल छ,
पसल कहाँनिर हो? के को पसल हो?
यो लड्डु मिठाईहरूको।
लड्डु मिठाईहरूको? ए ल ठिकै छ भाइ, कुनै बेला भिडियो यसरी घुम्दै फिर्दै आयो भने चाहिँ अब युट्युब चलाउने गरेको छ भने के अरे राजेश भाइब्स, भाइब्सको स्पेलिङ भन्नु त खास डेली, राजेश भाइब्स डेली।
युट्युब चलाउँछ, नाम चाहिँ के छ? भन्नु न अझै।
अब
राजेश भाइ दिल्ली।
भाइब्स डेली, VIBES हो, ठिक छ ठिक छ। ल कतिजना भाइ भनेर कन्फ्युज हुन्छ कि राजेश भाइ भन्छ कि, त्यो होइन, राजेश भाइब्स डेली सर्च गर्नु होला, अब हेर्नु होला होइन। यसरी दर्शकहरू अब यहाँनिर चाहिँ म मजाले तपाईँको यता संसारी माईस्थानको यो साँझको बेलामा यसरी राम्रोसँगले चाहिँ सबै चिजहरू सर के अरे सर्टमा देखाइदिएर चाहिँ यसरी म यो एन्डिङ गर्न चाहन्छु। अनि यतातिर हाम्रो Singh sir, okay thank you so much sir, बाद में मिलेंगे। ओके, यसरी हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ म यसरी निक्लिँदै गर्दाखेरि तपाईँको यो पसल हुँदै ठिक्क यो यहाँनिर चाहिँ गेटसम्म आइपुगेँ सर। गेटसम्म आइसकेपछि अब गेटमा चाहिँ अब यसरी चाहिँ फलफुल पसल बेच्दै गरेको यतातिर आन्टी, हाम्रो दिदी आन्टी, यहाँबाट यताबाट चाहिँ यता रङ्गली जाने, अनि यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ, यसरी चाहिँ अब विराटनगर जाने, विराटनगरतिर जाने। अब यो ओभरभ्यू पुरै यहाँबाट चाहिँ तपाईँको म देखाउन चाहन्छु। यहाँनिर यो विराटनगरतिर जाने सिटीहरूको पहिरो लागेको होला। अब कतिजना विराटनगर जाने, अब सबै कार्यक्रम सकिसकेको अवस्था हो। अनि यसरी चाहिँ हेर्दै जानु होला। के अरे यो रङ्गली अब विराटनगरतिर लाग्ने फर्किने तर्खरमा सबैजना के अरे हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो थम्स देखाउनु भयो, परिचय पनि दिइहाल्नु। तपाईँको नाम? आशिका सरदार, घर चाहिँ हजुर? ए ल ठिकै छ, thank you so much चिन्जानको लागि। तपाईँहरूको भिडियो आउला सायद च्यानलमा हेर्नु होला कुनै बेला। यसरी चाहिँ म देखाउन चाहन्छु सबैजना फर्किँदै गरेको अवस्था। कार्यक्रम सक्यो सर? ए सक्यो। अलिकति हिँड्ने बेलामा अलिक परिचय दिइहाल्नु होला।
मेरो नाम अनिल कुमार सर, ठेगाना चाहिँ बुढीगङ्गा शिक्षक।
ए अनि यो फर्किने बेला भइसक्यो अहिले। ल सर उहाँहरूलाई अब ल thank you so much. यसरी म सर्कटमा सबैजनासँग अब यो फर्किने अवस्थामा चाहिँ कुराकानी गर्दै यसरी सबै चिजहरू म संसारी माईस्थानको चाहिँ देखाउँदै तपाईँहरूको। अब यतातिर यो रङ्गलीबाट आउँदै गरेको, रङ्गलीबाट आउँदै जाँदाखेरि यसरी चाहिँ अब यता विराटनगरतिर फर्किने, यतातिर विराटनगरको बाटो हो। अझै पनि यहाँनिर के अरे यो हाम्रो के अरे भक्तहरू अहिले फर्किने सोचार गर्दै कोही ट्र्याक्टरमा कोही अब कहाँनिर यसरी अहिले फर्किँदै हेर्न सक्नुहुन्छ मजाले। यो सायद उहाँहरूको मनोकामना पुरा भइसकेर चाहिँ अब पूजापाठ भाकल साकल अब सकेर चाहिँ फर्किनु भएको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ अब म तपाईँहरूलाई देखाउन चाहन्छु यो साँझको ठ्याक्कै साँझको टाइममा अहिले लगभग तपाईँको 5:30 बजेको अवस्था। जाडोले गर्दाखेरि यो कति चिजहरू चाहिँ राम्रोसँग चाहिँ देखिँदैन, फेरि पनि यो अलिकति साँझको रमणीय अलिकति रमाइलो क्षणलाई यसरी म देखाउँदै अलिकति अगाडि यहाँ पुलसम्म म जान चाहन्छु। यहाँ अगाडि के अरे पुल छ, संसारीको पुल, अनि त्यहाँबाट चाहिँ देखिने त्यो सबै संसारी माईस्थानको सबै कुराहरू राम्रोसँग देखिने हिसाबले चाहिँ म तपाईँहरूलाई देखाउँछु। यतातिर सबैजना संसारी माईस्थानको पूजाआजा गरेर अब फर्किने अवस्थामा हेर्न सक्नुहुन्छ तपाईँहरू यसरी। अनि यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू, यहाँनिर चाहिँ यसरी सबैजना अब फर्किँदै गरेको अवस्था, अनि यहाँनिर सबैजना चाहिँ फर्किँदै गरेको अवस्था देख्न सक्नुहुन्छ। कहाँबाट आउनुभएको सर? कहाँबाट आउनुभयो? दिल्लीबाट। राजेश भाइब्स दिल्ली, भाइब्स दिल्ली।
राजेश डेलिस फेरि त निरन्तर त्यो डाक्टरको अनि
हजुर ओके ठिकै छ।
यो फेसबुक पेजमा आउँछ, च्यानलमा आउँछ।
फेसबुकमा पनि आउँछ।
फेसबुक पेजमा, च्यानलमा। अब ब्रदर तपाईँको परिचय भन्नु त।
मेरो सरदार।
हितेन सरदार, घर चाहिँ?
घर चाहिँ कमलपुर।
कमलपुर भन्नु कतातिर?
उतातिर हो।
ए ए ए विराटनगर। तपाईँहरूको आज भाकल कार्यक्रम सबै सकेर फर्किनु आँट्नुभएको?
सक्यो।
ए, अनि यो फर्किने अवस्थामा फर्किने यता भाइसँग रमाइलो गफगाफ, यतातिर उहाँ केही बोल्नु भएन, नाम भन्नु हजुर।
अब फर्किने अवस्थामा
नाम सोनार सरदार।
हजुर, अच्छा। अनि एकदम रमाइलो, मतलब यो पूजाआजा भाकलहरू थियो, त्यो मनाएर तपाईँहरू फर्किनु भएको सबैजना राम्रोसँगले यतातिर फर्किने अवस्थामा देख्न सक्नुहुन्छ दर्शकहरू, के अरे यसरी देख्न सक्नुहुन्छ। अब केटाकेटी चाहिँ अलिक सेफ्टी जानु होला होइन। यो यहाँ देख्न सक्नुहुन्छ उहाँहरू यसरी चाहिँ ट्र्याक्टरमा चाहिँ
फेसबुक में भी यूट्यूब में
हेर्नु होला यसरी चाहिँ। बहिनी कतिमा पढ्छ, के नाम हो? के नाम? साइरा। साइरा, धेरै ब्युटिफुल नाम रहेछ, साइरा सरदार। ल, अरू सबैजनासँग परिचय गर्न सकिँदैन, यहाँ बहिनी अब बोल्न चाहिँ भ्याउनु भयो। अनि यसरी हेर्न सक्नुहुन्छ दर्शकहरू सबैजना फर्किने अवस्थामा। यो के अरे थाहा भयो, Rajesh vibes daily.
Rajesh
vibes daily. मेरो चस्मा लगाएको फोटो आउन सक्छ होइन, हेर्नु होला। अब यो मेरो नयाँ टिकटकमा पनि आउँछ, फेसबुकमा पनि आउँछ, अनि युट्युबमा पनि आउँछ, च्यानलमा पनि आउँछ।
राजेश
भाइब्स डेली। हजुर, अब डट पेन सर्ट पेन के थियो भने म लेखेर दिन्थेँ, सजिलो हुन्थ्यो सर्च गर्नलाई। सर्च गर्नुभयो भने चस्मा लगाएको चाहिँ अब प्रोफाइल फोटो देख्न सक्नुहुन्छ, राजेश भाइब्स डेली। भाइब्सको चाहिँ अब स्पेलिङ चाहिँ अलिकति कतिजनालाई नि सोधिरहेको हुन्छ कि के हो च्यानलको नाम भनेपछि राजेश भाइब भन्दाखेरि राजेश भाइ डेली भनेर सर्च गरिरहन्छ, त्यही भएर मैले चाहिँ सोधेँ क्या। ल ल ठिकै छ, हेर्नुभयो भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल हस् हस्, ल गुड नाइट। यहाँनिर देख्न सक्नुहुन्छ दर्शकहरू, यहाँनिर चाहिँ हाम्रो दर्शक भन्नाले पनि अब यो दर्शन गरेर चाहिँ फर्किने, यहाँनिर सबैजना फर्किने बेला भयो सरहरू। यहाँनिर हेर्न सक्नुहुन्छ सबैजना। कहाँबाट आउनुभएको? कहाँबाट आउनुभयो? हात्तीमुडा भनेको बुढीगङ्गा भनेपछि तपाईँको यतातिर उयो के अरे उता बेलबाडी साइड कानपोखरीतिर जाने हो कि कता हो? ए, अहिले भनेपछि फर्किने बेला भइसक्यो। ल उहाँहरू सबैजना अब यसरी ट्र्याक्टरमा रमाइलो गर्दै अब फर्किनु हुँदैछ। यो संसारी माईस्थानको आज अब भाकल सकेर अब जे पूजाआजा जे थियो आफ्नो इच्छा चाहनाहरू पुरा भएको अवस्थामा चाहिँ अब सायद कसैको इन्भिटेसनमा आउनुभएको होला।
हजुर।
यो ओए संसारी माईस्थानको बारेमा मलाई अलिकति जानकारी दिन सक्नुहुन्छ?
अब कसरी त भर्खर त म आएँ।
होइन भन्नाले मतलब किन मान्ने गरिन्छ, के छ विशेषताहरू?
हामी त मान्य गरेर आएको नि त।
भनेपछि मान्ने गरेर आउनुभएको तर थाहा भएन, मतलब यसको यो कसरी उत्पत्ति भयो के भयो त्यसको बारेमा केही?
त्यसको बारेमा हजुर मलाई थाहा छैन भर्खर।
ठिक छ ठिक छ, तपाईँहरू थाहा नहुन पाउँछ।
हजुर थाहा थियो र यस्तो हुन्छ भनेर मन कबुला गरेको मलाई
मनोकामना पुरा भयो,
पुरा भयो भएर आएको।
ए ल ठिक छ दर्शकहरू। दाइ तपाईँको नाम?
चन्द्रबहादुर।
चन्द्रबहादुर कटवाल। अनि सबै गाउँलेहरू त होला नि होइन सबैमा? ए
बुढीगङ्गा गाउँपालिका
ए ए कस्तो लाग्यो यतातिर अब संसारीमा आउँदाखेरि?
रमाइलो
रमाइलो पनि, अनि फेरि यो तपाईँको कुनै अब मनोकामनाहरू छ त्यस्तो पुरा हुने यताउति के अरे त्योहरू हुन्छ?
पहिला मनोकामना भाकल गरेर पुरा भएर म
ए ए ल हस् ल हस्, धन्यवाद हजुर। ब्रदर त्यो मोबाइलभन्दा अलिकति बाहिर निक्लेर यता कुरा गर्न मिल्छ? परिचय पाउँछ ब्रदर? मनिष। ए ल ठिक छ, ल हस्। ल अब यसरी चाहिँ ल अङ्कल बुवा दिदी बहिनी दाजुभाइ सबैजनालाई होइन यसरी हेर्न सक्नुहुन्छ के अरे सबैजना फर्किने अवस्थामा। अनि यसरी यो म रमाइलो म रमाइलो कुराहरू सबै यहाँ कभर गर्न चाहन्छु, सबै देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यसरी संसारी मन्दिरबाट चाहिँ फर्किँदै गरेको अवस्था। यसरी म साँझको टाइममा चाहिँ सबै देखाउन चाहन्छु तपाईँहरूलाई। अनि यहाँबाट यसरी अब म यो चाहिँ तपाईँको संसारी माईस्थानको यो पुलतिर विराटनगरतिर लाग्ने बाटो, यो यतातिर पुलतिर पुल पनि छ होइन, यो चिसाङ पुल भन्छ होइन। यो चिसाङ पुलमा आएर चाहिँ तपाईँहरूलाई यो देखाउन खोजिरहेको छु। सबैजना भाइब गर्दै जानुहुन्छ। यो यहाँनिर देख्न सक्नुहुन्छ यो चिसाङ पुल। अब यहाँनिर संसारी माईस्थान के अरे यो चाहिँ रङ्गली विराटनगर जोडिने पुल, रङ्गली विराटनगर जोडिने पुल। अनि यहाँनिर यो पुल देख्न सक्नुहुन्छ। अलि राम्रोसँग अब धेरै कुराहरू नदेखेको अवस्था छ। अनि यहाँबाट चाहिँ म संसारी माईको चाहिँ यो साँझको बेलामा चाहिँ अब झलक म देखाउन चाहन्छु सबै दर्शकहरूलाई। राम्रो छ, रमाइलो छ। अझै पनि भक्तहरूको चाहिँ चहलपहल, अब भक्तजनहरू धेरै अब यसरी देख्न सक्नुहुन्छ भक्तजनहरू अझै पनि के अरे फर्किने सुरसार गर्दै गरेको अवस्था हो।
दाइ, तपाईँको त्यो फेसबुक या युट्युब च्यानल त्यसमा लेखिदिनु।
यो राजेश हान्नु त
तपाईँ नै ट्याप गर्नु, मेरो मिस्टेक होला कि।
ल, यो अलिकति सघाइदिनु ल, यसो यताउति यो गरेर चाहिँ यो यताउति रेकर्ड गरेर देखाइदिनु त, म गरिदिन्छु। नजिकबाट देखिन्छ, अलिक नजिकबाट देखिन्छ। त्यो लाइट अफ गर्नुभयो, लङ प्रेस गर्नु त लाइट आउँछ। लङ प्रेस यो सेभ गर्नु ल, यो हो हजुर युट्युब च्यानल।
युट्युब च्यानल।
ल हस्, धेरै धेरै धन्यवाद। ल ब्रदर, त्यही हो, चस्मा लगाएको यो आउला तपाईँहरूको भिडियो, यो तपाईँहरूको
हजुर।
च्यानल हो नि।
हजुर हजुर, तपाईँहरूको भिडियो चाहिँ भोलितिर मात्रै आउँछ। ल ल ल, हस् हस्, ओके ओके, शुभरात्रि सबैजनालाई। यसरी सबैजना एउटा रमाइलो क्षण मैले चाहिँ समेट्दै दर्शकहरूलाई देखाउन खोजेको। हाम्रो रङ्गेलीमा कतिको साँझको बेलामा कतिको चहलपहल हुन्छ। अहिले पनि अब दर्शन गर्ने दर्शक के अरे यो भक्तजनहरू अहिले धेरैजना ढिलो ढिलो अहिले फर्किने सुरसारमा देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यसरी सबैजना अब फर्किँदै गरेको अवस्था। लगभग अझै पनि एकजना, अझै पनि एक घन्टा टाइम लाग्छ होला। यता हाम्रो सर यतातिर सुरक्षा गर्दै। अब सरको अलिकति परिचय पाउन सकिन्छ सर? परिचय दिउँ न। हजुर, परिचय दिन मिल्दैन? किन सर परिचय दिन मिल्दैन? होइन, ठिक छ, के छैन, तपाईँले यहाँ जे काम गरिरहनु भएको छ सबैको लागि राम्रो कुरा हो कि, तर परिचय दिनलाई के छ र अब? ओके ओके, हस् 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 हस्। उहाँ सरसँग मैले कुरा गर्न खोजेँ, तर अलिकति अब प्रोटोकल के छ, अब उहाँहरूले त्यसरी कुरा गर्न मिल्दैन भनेपछि त्यसरी चाहिँ अब जोर जबरजस्ती पनि गर्न मिल्दैन।
यसरी दर्शकहरू मैले चाहिँ आज जे जति सकिन्छ लगभग लगभग सनसारी माई स्थानको बारेमा चाहिँ राम्रोसँगले चाहिँ सबै कुराहरू देखाउन खोजेँ। अब यहाँबाट चाहिँ मेन गेटबाट पनि म देखाउन चाहन्छु तपाईँहरूलाई। यसरी चाहिँ अब राम्रोसँगले क्लियरली अब नदेखेको अवस्था छ। त्यही पनि अब यस्तो छ साँझको टाइममा अब देश विदेशमा रहनुहुने सबैजना मेरो साथीभाइ, दिदीबहिनी, दाजुभाइ, अब मेरो गाउँघरमा रहनुहुने जति पनि उहाँहरूले चाहिँ अब यो मेरो भ्लग मार्फत दर्शन गर्नुहोला सनसारी माई स्थानको। अनि अब यहाँबाट चाहिँ अब म फर्केको अवस्था छ। यहाँ यसरी रङ्गली हुँदै म चाहिँ फर्किँदै अहिले।